अब चाहिँ तेरो पालो हो, बोल भनेर भन्छ क्या। अनि म नबोलौँला होइन, म नबोलेर भएन, म नबोले केही पनि भएन, तर मलाई माया गर्ने पछाडिको मान्छेहरू त यो मान्छे कस्तो रहेछ, न सत्य बोल्यो न झुट बोल्यो, बोल्दै बोलेन त्यत्तिकै अस्तायो भन्ने कुरो रहन्छ क्या। त्यो चाहिँ कौतूहलता नहोस्। न सरकारी जागिर खाने इच्छा चाहना, न विदेश पलायन हुने, न व्यापार बिजनेस, न केही गर्छु त एउटा सामाजिक क्षेत्रमा, एउटा सामाजिक सञ्जालमा एउटा केही गर्छु भनेर हिँडेको मान्छे म है। अनि त्यो बिचमा पनि मान्छेहरू आफ्नै, अरूको त बाहिरको मान्छे आउँछन् तगारो बन्नको लागि होइन, तर मेरो जिन्दगी भनेको फरक छ। मेरो जिन्दगीमा चाहिँ आफ्नो मान्छेहरू तगारो बनेर आए। तपाईँहरू भन्नुहुन्छ कमब्याक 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 होइन, जब जिन्दगीबाट म आफ्नै हिसाबले कमब्याक गर्न सकेको छैन, आफ्नै मान्छेले मलाई यहाँसम्म पुऱ्याइसके, मैले कमब्याक गर्न सकेको छैन भने मेरो करियरको कमब्याक गरेर के गर्ने? यदि तपाईँले भन्नुहुन्छ पैसै कमाउनु चाहे, मैले बनाउन सक्थेँ होला नि त, मलाई आफ्नो सम्बन्ध बेचेर पैसा कमाउनु छैन। एक त इज्जत थोरै कता कता 0.1 0.2% कता कता कमाएको थिएँ, अब त त्यो पनि छैन होइन। उहाँले त मलाई यस्तो गरिदिनु भयो कि यतिसम्मको बनाइदिनु भयो कि होइन, न म चाहेर घर जान सक्छु, न म चाहेर आफ्नो काम गर्न सक्छु। फेरि यो बेलामा फेरि उहाँले पनि मलाई अपनाउने कुरो गर्नुहुन्छ, यो अनौठो कुरो लाग्छ फेरि मलाई। मैले हिजोको दिनमा गरेका ती सबै कर्महरू खेर गए, त्यहाँ चाहिँ कि मेरो स्वार्थ थियो। तपाईँहरूले भन्नुहुन्छ होला अझ कतिपयले आज ए ब्रो त आज चिलमा छ, आज बोलो भनेर भन्नुहुन्छ होला होइन। आज यो हिमेश न्यौपाने नाम जतिजनाले माया गर्नुहुन्छ नि, टाइम्स खबर नेपाल अथवा उहाँको नाम, यो कमाउनुलाई यो चिलमा बसेर कमाएको नाम होइन, कति मेहनत गरेको छु त्यो थाहा छ मलाई। तपाईँ हजुरहरूलाई पनि लाग्थ्यो होला नि त यो मान्छेले चाहिँ ठिक गरेको छ अथवा राम्रो गरेको छ, यो मान्छेलाई चाहिँ तारिफ योग्य छ अथवा तारिफ गर्नुपर्छ भनेर। तर त्यही मान्छे आज किन गुमनाम छ त? यो पनि तपाईँहरूले बुझ्नुपर्छ। गुमनाम हुनुको पनि पीडा छुट्टै हुन्छ साथी, त्यो अरू जस्तो मैले भोगेको छु जिन्दगीमा। यत्रो भइसक्यो अब किन होला भनेर भन्नु, यत्रो भइसक्यो हो मैले गल्ती गरेँ, तर मैले मात्रै गल्ती गरे होइन होला नि त। हँ? उसको जस्तो छुच्चो मुख छैन मेरो, नबोल्न सके होला नि त म, तर मप्रति पनि त मेरा फिलिङ्स, मेरा भावनाहरू होलान्। यत्रो वर्ष मैले युट्युबमा काम गरेँ त्यत्तिकै होइन नि त, तपाईँहरूको वाइ वाइ पाएको मैले त्यत्तिकै होइन होला नि त। मतलब नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि वन्स अगेन। म छु, तपाईँले भन्नै पर्दैन, तपाईँले हेरेर थाहा पाउन सक्नुहुन्छ म कहाँ छु के छु भनेर। धेरै कुरो भयो होइन। म कस्तो भन्दाखेरि धेरै नबोल्ने मान्छे होला, म धेरै ठाउँमा गलत हुम्ला, तर म धेरै नबोल्ने मान्छे, तर मभन्दा धेरै गलत कहीँ कतैबाट भइरहेछ मलाई होइन। त्यो कस्तो खालको भन्ने कुरो मलाई थाहा छैन। आज पनि एउटा मान्छे, एउटा व्यक्ति, एउटा पुरुष व्यक्तिले मनभित्र एउटा घुटन जिएर जिउनु भनेको त्यो भनेको वास्तविक जीवनभन्दा धेरै टाढा रहन्छ, बहुत टाढा। यति साना साना कुराहरूलाई पनि हामी मतलब it's okay normal बनाएर हिँड्छौँ होइन, तर त्यही चिज भोलि बिहान तपाईँको जीवनको तगारो बनेर आउँछ होला। हो ल हो, यत्रो भइसक्यो अब किन होला भनेर भन्नु, यत्रो भइसक्यो हो मैले गल्ती गरेँ, तर मैले मात्रै गल्ती गरे होइन होला नि त। हँ? उसको जस्तो छुच्चो मुख छैन मेरो, नबोल्न सके होला नि त म, तर मप्रति पनि त मेरा फिलिङ्स, मेरा भावनाहरू होलान्। यत्रो वर्ष मैले युट्युबमा काम गरेँ त्यत्तिकै होइन नि त, तपाईँहरूको वाइ वाइ पाएको मैले त्यत्तिकै होइन होला नि त। मतलब जस्ट काम गरेर तपाईँ हजुरहरूलाई पनि लाग्थ्यो होला नि त, यो मान्छेले चाहिँ ठिक गरेको छ अथवा राम्रो गरेको छ, यो मान्छेलाई चाहिँ तारिफ योग्य छ अथवा तारिफ गर्नुपर्छ भनेर। तर त्यही मान्छे आज किन गुमनाम छ त? यो पनि तपाईँहरूले बुझ्नुपर्छ। गुमनाम हुनुको पनि पीडा छुट्टै हुन्छ साथी। त्यो अरू जस्तो मैले भोगेको छु जिन्दगीमा। न सरकारी जागिर खाने इच्छा चाहना, न विदेश पलायन हुने, न व्यापार बिजनेस, न केही गर्छु त एउटा सामाजिक क्षेत्रमा, एउटा सामाजिक सञ्जालमा एउटा केही गर्छु भनेर हिँडेको मान्छे म है। अनि त्यो बिचमा पनि मान्छेहरू आफ्नै, अरूको त बाहिरको मान्छे आउँछन् तगारो बन्नको लागि होइन, तर मेरो जिन्दगी भनेको फरक छ। मेरो जिन्दगीमा चाहिँ आफ्नो मान्छेहरू तगारो बनेर आए। तगारो पनि यस्तो तगारो कि होइन, न त उनले मलाई सुटुक्कै फालेर पनि जान सक्दैन होइन, न त मलाई रोज्न सक्ने अवस्था छ। यो बिचको ठाउँमा उभिनु भनेको उता कुवा यता खाडी, अनि त्यसपछि बिचमा उभिनु भनेको पीडा त भोग्ने मान्छेलाई थाहा हुन्छ क्या। अनि अर्को भनेको म धेरै एक्सप्रेसिभ मान्छे पनि होइन, भनेको मतलब सबै कुरा देखाइहाल्नुपर्छ अथवा सबै कुरा भनिहाल्नुपर्छ भन्ने टाइपको मान्छे पनि होइन म। तर कतिपय कुराहरू यस्ता हुन्छन् होइन, एउटा समयले पनि भन्छ क्या, भयो अब चाहिँ तेरो पालो हो बोल भनेर भन्छ क्या। अनि म नबोलौँला होइन, म नबोलेर भएन, म नबोले केही पनि भएन, तर मलाई माया गर्ने पछाडिको मान्छेहरू त यो मान्छे कस्तो रहेछ, न सत्य बोल्यो न झुट बोल्यो, बोल्दै बोल्यो न त्यत्तिकै अस्तायो भन्ने कुरो रहन्छ क्या। त्यो चाहिँ कौतूहल त नहोस्। म सुरुमा भन्दाखेरि एकदमै नरम दिलको मान्छे। मलाई तपाईँहरूले जतिजनाले भेट्नु भएको छ, जतिजनाले मसँग गेट टुगेदर गर्नु भएको छ होइन, उहाँहरूले बुझ्न सक्नुहुन्छ म भनेको एकदमै काइन्ड हार्टेड पर्सन हो क्या। भनेको मतलब मैले अब मतलब सबैलाई म एकदमै उहाँ जस्तो सुकै हाई लेभलको हुनुहुन्छ भने उहाँ हाई लेभलसम्मको कुरा गर्न पनि सक्छु, तर जिरो लेभलको छ भने उसँग पनि त्यस्तै किसिमको म चाहिँ उ गर्न सक्छु क्या। अनि यो कुरा चाहिँ सबसे, अनि यो कुरो भनेको चाहिँ सबसे भनेको बेवकुफी हुँदो रहेछ। जब तपाईँ एकदम नरम बन्नुहुन्छ, सबैको अगाडि झुक्नुहुन्छ, हो तिमी नै सही म गलत, बस। उहाँले मेरो बारेमा यत्रो भिडियोहरू प्रस्तुत गर्नुभयो होला है, लगभग लगभग हेर्नु होला तपाईँले। त्यसको बारेमा प्रत्येक प्रत्येक भिडियोको मैले रिपिट दिन्थेँ भने कत्रो एपिसोड बन्थ्यो होला। यदि तपाईँले भन्नुहुन्छ पैसै कमाउनु चाहे, मैले बनाउन सक्थेँ होला नि त, मलाई आफ्नो सम्बन्ध बेचेर पैसा कमाउनु छैन। एक त इज्जत थोरै कता कता 0.1 0.2% कता कता कमाएको थिएँ, अब त त्यो पनि छैन होइन। उहाँले त मलाई यस्तो गरिदिनु भयो कि यतिसम्मको बनाइदिनु भयो कि होइन, न म चाहेर घर जान सक्छु, न म चाहेर आफ्नो काम गर्न सक्छु। फेरि यो बेलामा फेरि उहाँले पनि मलाई अपनाउने कुरो गर्नुहुन्छ, यो अनौठो कुरो लाग्छ फेरि मलाई। कस्तो खालको माया हो, हिजो त्यही मायाको बदनामी, त्यही मायाको बेइज्जत, आज फेरि त्यही मायालाई अपनाउनु पर्ने। यदि उहाँसँग मेरो बिल्कुलै मनै छैन भने त च्याप्टरै क्लोज गरे भइहाल्यो नि होइन। आज म छु, आज उहाँ हुनुहुन्छ होइन। आज तपाईँहरूले भन्नुहुन्छ होला, आज कतिपयले आज ए ब्रो त आज चिलमा छ, आज बोलो भनेर भन्नुहुन्छ होला होइन। आज यो हिमेश न्यौपाने नाम जतिजनाले माया गर्नुहुन्छ नि, टाइम्स खबर नेपाल अथवा उहाँको नाम, यो कमाउनुलाई यो चिलमा बसेर कमाएको नाम होइन। कति मेहनत गरेको छु त्यो थाहा छ मलाई होला। आजको समयमा बाध्य छु होला, तर यति पनि छैन कि सदैव त्यसको सहारा लिनुपर्छ भन्ने छैन। तपाईँहरू भन्नुहुन्छ कमब्याक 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 होइन। जब जिन्दगीबाट म आफ्नै हिसाबले कमब्याक गर्न सकेको छैन, आफ्नै मान्छेले मलाई यहाँसम्म पुऱ्याइसके, मैले कमब्याक गर्न सकेको छैन भने मेरो करियरको कमब्याक गरेर के गर्ने? मैले नदेखाएको मात्रै हो साथीहरू।
होइन, मैले नदेखाएको मात्र हो, कसम ल। म भित्र हुनर पनि छ, मसँग कला पनि छ, मसँग क्षमता पनि छ र त्यही क्षमता बावजुद आज यो ठाउँमा उपस्थित भएर तपाईँको सामुमा यो बोल्ने बाध्य भइरहेको पनि छु। सबै कुरामा म गलत, अहिले होइन पहिलेबाट भनिरहेको छु। यदि म गलत छु भने मलाई कानुनी कटघरामा ल्याइयोस्, कानुनी कटघरामा ल्याइयोस् म गलत छु भनेपछि। होइन भने यो एक किसिमको यति मलाई यति पीडा, मेरो पीडा कसले बुझ्छ र? कसैले पनि बुझ्दैन, कसम ल, कसैले पनि बुझ्दैन। स्वयं म आफैले बुझ्न सक्छु मैले कुन स्थितिमा गुज्रिरहेको छु र म कहाँ हुनुपर्ने मान्छे र म कस्तो अवस्थामा बसेको छु, कस्तो अवस्थामा रमेको छु भन्ने कुरो मान्छे सबै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। म तपाईँहरूसँग आँखा जुदाएर कुरो गर्न पनि सक्दिनँ। यो कसरी भयो, के भयो होइन जिन्दगीमा। हुन त धेरै भिडियोहरू आउँछन्, सबै म गलत होला होइन, मसँग पनि छन् क्या, कसम हुनु मसँग पनि छन् भिडियो, तर म हाल्दिनँ क्या। मेरो परिवार हो, मेरो परिवार हो नि त। आज नहोला तर हिजोको दिनमा त मेरो परिवार हो। त्यो परिवारलाई मैले कसैले पनि कसरी पनि चित्तरबित्तर हुन दिनुहुन्न। त्यही भएर त आज अलग भएर पनि मैले आफ्नो कर्तव्य होला, म छोरीसँग सँग भइनँ होला, म उसँग सँग भइनँ होला, तर मैले एउटा आफ्नो कर्तव्य त मैले निभाइरहेको छु नि त। म कसै अनुसार बाहिर कन्ट्याक्टलेस भएर बसेको छैन, म आफ्नो ठाउँमा बसिरहेको छु अनि आफूले छोरीप्रति गर्नुपर्ने कर्तव्यहरू निभाइरहेको छु भनेपछि यो त मैले गलत त गरेको छैन होला, यो त सही गरेँ होला। यदि म व्यक्तिगत रूपमा गलत हुन्थेँ अथवा म नराम्रै हुन्थेँ भने मैले पनि त हरेक कुरोहरू गरेर ल सकम यो सकम जिन्दगी भनेर भन्थ्यो होला नि त। मेरो छोरीको माया छ नि त मलाई, तर त्यो जिन्दगी फेरि फर्केर आउँदैन नि त। फेरि मेरो जिन्दगीमा कस्तो थियो र अहिले कस्तो छ, त्यो जिन्दगी चाहेर पनि आउँदैन, त्यो पनि थाहा छ। तर त्योभन्दा पछाडिको विकल्प पनि त धेरै छ नि त। यहाँ त मलाई मात्र एकलौटी होइन, मेरो बारेमा जे पनि बनाइया छ, जे पनि बोलिया छ, जे पनि गरिया छ होइन। ए तेरिका, मैले हिजो गरेका दिनहरू, हिजोको दिनमा मैले हिजोको दिनमा गरेका ती सबै कर्महरू खेर गए। त्यहाँ चाहिँ कि मेरो स्वार्थ थियो? यसरी आफूलाई कमजोर देखाउनु पनि मन लाग्दैन। फेरि म कमजोर देखिएँ भने अरूलाई त फरक नपर्ला होइन, हाँस्ने त हाँस्लान्, तर विशेष गरेर मेरो बाउ र आमालाई चाहिँ बहुत नराम्रो लाग्छ क्या। मेरो घरको परिस्थिति पनि त्यस्तै छ। फेरि एउटा बलियो एउटा दरिलो खम्बा अथवा पिलर भनेको मै हो। फेरि मैले नै यस्तो कुरो गर्न थालेँ भने मेरो बुवा मम्मी, अरूलाई त म भन्दिनँ, मेरो बुवा मम्मीहरू चाहिँ टुट्नुहुन्छ क्या, टुट्नुहुन्छ। थाहा छ, म अस्ति घुम्न जाँदाखेरि नेपालगञ्जमा पुगेँ, त्यहाँबाट सुर्खेत भनेको 83 किलोमिटर बाँकी हो, बढीमा भए 100 किलोमिटर बाँकी। तर म गइनँ। किन गइनँ भन्दाखेरि घरमा बुढी र छोरा छोरीलाई चाहिँ यस्तो गरेको छ, घरमा गएर बाबुआमासँग रमाउँछस् त, त्यही भन्नुहुन्छ भनेर म गइनँ। तर यसमा बाबुआमाको कुनै गल्ती त छैन नि त, जान सक्थ्यो होला। तर मैले यस्तो सोचेँ क्या, म यति नबोल्ने मान्छे, तर आज थोरै गर्दा गर्दा चित्त दुख्यो होइन, एक्सप्रेसिभ भएँ म, थोरै बोलिहालेँ। यसमा कसैले गलत अर्थ लाउनुपर्छ जस्तो लाग्दैन। जिन्दगी हो, जिन्दगीमा अगाडि बढ्नुपर्छ, जिन्दगीमा अगाडि डट्नुपर्छ। त्यत्तिकै जिन्दगी जिन्दगी हुँदैन, सङ्घर्ष गरे मात्र जिन्दगी हुन्छ, त्यो मलाई पनि थाहा छ। र सङ्घर्ष गर्दा गर्दा नै यहाँसम्म पुगे पनि हो। तर आज थोरै जिन्दगीको चाहिँ तालमेल बिग्रिरहेछ, यति मात्रै हो। मैले योभन्दा बढी केही पनि भन्न चाहिनँ। हस्, thank you so much, नमस्ते।